एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 1 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 2 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिबाट पनि प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपटकको कार्यक्रम पनि वडाका पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरिएको छ। वडा अध्यक्ष केदार कटुवालले कमल 1 का पछिल्ला गतिविधिको बारेमा वडावासी जनतालाई सुसूचित गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा कमल गाउँपालिकाको 10औं गाउँसभाबाट कमल 1 का विभिन्न योजनाहरू संशोधन गरिएको विषय, त्यसैगरी नयाँ बजेट पनि विनियोजन गरिएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा सुरुमा 10औं गाउँसभाबाट योजना संशोधन तथा नयाँ बजेट विनियोजन गरिएको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद एफएम प्लस गोवर्धलाई। कमल गाउँपालिकाको 10औं गाउँसभा निर्वाचित जनप्रतिनिधिहरूले प्रत्येक वर्ष दुईटा गाउँसभा गर्दै आएकोमा यो हाम्रो निर्वाचित जनप्रतिनिधिको अन्तिम गाउँसभा पनि हो। 10औं गाउँसभा सम्पन्न भएको छ। 10औं गाउँसभाबाट संशोधित हुने योजनाहरूलाई पनि संशोधन गरिसकिएको छ र केही योजनाहरूमा केही नयाँ बजेट पनि विनियोजित भएको छ। कमल गाउँपालिकाले 1 नम्बर वडालाई नयाँ बजेट मार्फत कालिका प्राविलाई 4 लाख रुपियाँको शौचालय निर्माणमा प्लस बजेट थप गरिएको छ। यसै गरी 12 बिघेबाट शिव 87 जोड्ने कलभर्ट निर्माण गर्नको लागि कमल गाउँपालिकाको 1 नम्बर वडाबाट 3 लाख रुपियाँ बजेट विनियोजन भएको छ। सो योजना शिव 87ले 3,75,000 र कमल गाउँपालिकाबाट 3 लाख गरेर सो 12 बिघेबाट शिव 87 जाने बाटोमा कलभर्ट निर्माण गर्न सो बजेट विनियोजन गरिएको हो। यसै गरेर हाम्रो जुन बालुबाडीबाट चाहिँ हाम्रो धादर गाउँ जाने बाटोमा एउटा कलभर्ट निर्माण गर्नुपर्ने अति जरुरी भएकोले सो ठाउँमा कलभर्ट निर्माण गर्नको लागि 2 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यसै गरेर बाँसबारी शुक्रबारे खण्डको माटो पुर्ने ठाउँ शुक्रबारे चोकमा माटो पुर्नको लागि भनेर 1 लाख रुपियाँ बजेट विनियोजन गरी यसै गरेर जम्मा कमल गाउँपालिकाबाट संशोधित बजेटबाट 11 लाख रुपियाँ पैसा 1 नम्बर वडालाई विनियोजित गरेर 10औं गाउँसभा सम्पन्न भएको कुरो म जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिकाको दशौं गाउँ सभाबाट योजना संशोधन गरिएको, त्यसैगरी नयाँ बजेट विनियोजन गरिएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने कोरोना खोप लगाइएको, त्यसैगरी लगाउन छुटेकाहरूलाई केही दिन भित्रमै खोप लगाउने सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः कमल 1 का वडा अध्यक्ष केदार कटुवाल।
अब यसै गरी अहिले बढ्दै गएको ओमिक्रोन भाइरस कोभिडले फेरि राष्ट्रलाई केही आक्रान्त बनाइरहेको अवस्थामा कमल गाउँपालिका पनि यो विषयबाट अछुतो रहन सक्दैन। यही विषयलाई मध्यनजर गर्दै कमल गाउँपालिकाबाट हाम्रो विद्यालयहरूलाई हामीले अहिले बन्द गरिसकेका छौँ र विद्यालय बन्द सँगसँगै कोभिड-19 को जुन भ्याक्सिन हामीले 18 वर्षभन्दा माथिका सबै समुदायहरूलाई भ्याक्सिन लगाउने काम हामीले अन्तिम चरणमा सकिसकेका छौँ। केही छुट रहनुहुने, भ्याक्सिन लाउन बाँकी रहनुहुने महानुभावहरूले यसै सञ्चार माध्यमबाट पनि जानकारी लिएर सम्पर्कमा रहेर अबको 2-3 दिनभित्रमा पुनः छुट भएका व्यक्तिहरू 18 वर्षभन्दा माथिकालाई फेरि पुनः खोप लगाउने कुरो पनि जानकारी गराउन चाहन्छु। र अब कोभिड बढिरहेको छ, यो सँगसँगै हामी सुरक्षित रहेर आफू सुरक्षित रहँदै अरूलाई पनि सुरक्षित राख्नको लागि हामी हाट बजार आफ्नो व्यस्त टाइमलाई मध्यनजर गर्दै मास्क, सेनिटाइजर र सुरक्षित भएर अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
केही समय अगाडिदेखि निरन्तर रूपमा मतदाता नामावली सङ्कलनको काम अगाडि बढिरहेको छ। त्यसैगरी राष्ट्रिय परिचय पत्र निर्माणको काम पनि बढिरहेको छ। पछिल्ला दिनमा कमल गाउँपालिकामा 10 दिनसम्म मतदाता नामावली सङ्कलनको काम अगाडि बढाइएको छ। निर्वाचन आयोगको तालिका अनुसार यसपालि मतदाता नामावली सङ्कलन गाउँपालिकामै गरिएको हो। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। अब पुनः स्थानीय प्रदेश र सङ्घको निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्ने कार्य धमाधम अगाडि बढाइराखेको र सो कार्य कमल गाउँपालिकामा पनि 10 दिनको कार्यक्रम रहेको थियो र सो कमल गाउँपालिकामा मतदाता नामावलीमा फोटो खिच्ने कार्य सम्पन्न भइसकेको छ र धेरै छुट्नुहुने महानुभावहरूलाई दमकको इलाका प्रशासन कार्यालयमा मतदाता नामावली अहिले खिचिराखिएको छ र यो सँगसँगै राष्ट्रिय परिचय पत्र यदि खिच्न छुट्नु भएको महानुभावहरूले, छुट्नु भएको गाउँवासी, वडावासी र सम्पूर्ण क्षेत्रभित्रका महानुभावहरूले माइवारीका सम्पूर्ण क्षेत्रले दमकको इलाका प्रशासन कार्यालयमा सम्पर्क गरी सो ठाउँमा गएर हामीले राष्ट्रिय परिचय पत्र पनि खिच्ने काम भइरहेको कुरो जानकारी गराउँदै राष्ट्रिय परिचय पत्र नभएको खण्डमा अब पासपोर्ट बन्न नसक्ने कुरो भएकोले राष्ट्रिय परिचय पत्र अनिवार्य र मतदाता परिचय पत्र अनिवार्य रूपमा खिच्न हुनको लागि म अनुरोध गर्न चाहन्छु।
गाउँपालिकावासी युवाहरूलाई सिप प्रदान गरी स्वरोजगार बनाउने उद्देश्यका साथ कमल गाउँपालिकामा मेसन तालिम सञ्चालन भइरहेको अवस्था छ। यसमा प्रत्येक वडाबाट 7 जनाका दरले छनौट गरिएको छ। अब यो विषयमा वडा नम्बर 1 को अवस्थाको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिका र क्यारिटस नेपालको सहयोगमा मेसन तालिम कार्यक्रम सञ्चालन भइसकेको छ। यो कार्यक्रम 2 महिना अगाडि सञ्चालन गर्ने भनेर निर्णय गरे तापनि केही समस्याको बावजुद सो कार्यक्रममा प्रत्येक वडाका 7 जनाका दरले सो मेसन तालिममा कमल गाउँपालिकाको प्राङ्गणमा मेसन तालिम कार्यक्रम सञ्चालन भएको छ र सो मेसन तालिमबाट सिकेर र उहाँहरूलाई चाहिँ लाइसेन्स प्राप्त भइसके पछाडि ग्रामीण भेगमा भवन निर्माणको लागि विभिन्न कङ्क्रिटजन्य काम गर्नको लागि अझै सहज ढङ्गबाट हामीले काम लिन सक्छौँ भन्ने कुरो हामीले अनुभूति गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने वडा कार्यालय भवनको विषयमा जानकारी गराउने बेला भएको छ। कमल 1 को वडा कार्यालय भवन निर्माणको काम अहिले धमाधम अगाडि बढिरहेको अवस्था छ। चैत्र मसान्तसम्ममा वडा कार्यालय भवन निर्माण गरिसक्ने ठेकदारसँगको सम्झौता भएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटुवाल।
हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालय निर्माण कार्य अहिले धमाधम अगाडि बढिरहेको छ। केही ढिला भएको हो पक्कै, सो ढिलाइका बावजुद पनि अहिले हाल काम द्रुत गतिमा अगाडि बढिरहेको छ। वडा कार्यालयको तलको जग हाल्ने काम हात्ती पाइले, अन्डरग्राउन्ड बिम र सो बिमदेखि माथि आएर टाई बिमसम्म कस्ने काम अब भइसकेको छ र टाई बिमदेखि माथि हाम्रो इँटा जोड्ने काम अब केही दिनभित्रमा सुरु हुँदै वडा कार्यालय सम्भवतः चैतभित्रमा सम्पन्न हुने ठेकदारको तर्फबाट पनि जानकारी आएको छ। यसैले वडा कार्यालय अब तीव्र गतिमा अगाडि बढ्दैछ र म यसै कार्यक्रम बिचमा पनि हाम्रो ठेकदार मित्रलाई वडा कार्यालय समयभन्दा अगावै सकिदिएर हामीलाई वडा कार्यालयमा यो जनप्रतिनिधिको अन्तिम यो कार्यकाल अन्तिम वर्ष भएकोले अहिले जनप्रतिनिधिहरूलाई सो वडा कार्यालयमा प्रवेश गराउनको लागि तपाईँले छिटोभन्दा छिटो वडा कार्यालय सम्पन्न गरेर हस्तान्तरण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा कार्यक्रममा अहिलेसम्म हामीले दशौं गाउँ सभाबाट योजना संशोधन गरिएको, त्यसैगरी नयाँ बजेट विनियोजन गरिएको सम्बन्धको जानकारी, कोरोना खोप लगाइएको र केही दिनमै छुटेकाहरूलाई खोप लगाउने सम्बन्धको जानकारी, मतदाता नामावली सङ्कलनको विषय, मेसन तालिम सञ्चालनको विषय, त्यसैगरी वडा कार्यालय भवन निर्माणको काम सम्बन्धमा जानकारी गरायौं। कार्यक्रममा अब भने ढ्याङ्ग्री खोलाको सोलमारी सरङपाडा खण्डको पुल, त्यसैगरी बाँसबारी सुनारा सडक खण्डमा पुल निर्माणको कामका निमित्त ठेक्का प्रक्रिया अगाडि बढेको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुल बन्ने बित्तिकै यी बाटाहरूमा कालो पत्रेका योजनाहरू सञ्चालन हुने पनि अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कमल 1 का वडा अध्यक्ष केदार कटुवाल।
हाम्रो लिङ्क रोड जोड्ने हाम्रो मेन रोड कमल गाउँपालिकाको केर्खा क्याम्पा समयगढ, केर्खा क्याम्पा सडङपाडा हुँदै बैगुन्द्रा जाने सडक निर्माण सम्पन्न भइसकेको छ मूल रोडमा। यसै गरेर अमलनागी पेट्रोल पम्प, केर्खाको पेट्रोल पम्प हुँदै पेट्रोल पम्प, छलफल चोक, समयगढ, बाँसबारी हुँदै सोलमारीसम्म आउने सडक पनि अन्तिम चरणमा निर्माण प्रक्रिया अन्तिम चरणमा गइसकेको छ। यसै गरेर हामीले सोलमारी खण्डबाट सडङपाडा जोड्ने सडक ठेका टेन्डरबाट एक वर्ष अगाडि नै सो सडक कालोपत्रे बन्ने प्रक्रिया पनि अगाडि बढिसकेको छ। हम्पाइप कलभर्ट बन्ने कार्य एक वर्ष अगाडि नै सम्पन्न भएर यो वर्ष कालोपत्रेको लागि बेस र सबबेसको काम सहित कालोपत्रे निर्माण सम्पन्न हुने प्रक्रियामा छ। यसै गरेर बाँसबारीबाट सुनरा जोड्ने सडक पनि कालोपत्रे हुने प्रक्रियामा छ। तर यो बिचमा पर्ने ढ्याङ्ग्री खोलाको पुल निर्माणमा अलिकति ढिलाइ प्रक्रिया भइरहेको कारणले गर्दा सो योजना कालोपत्रे बन्ने क्रममा ठेका टेन्डर लाग्न सकिरहेको थिएन। यो क्रमलाई हामीले धेरै पहलताका साथ हाल सोलमारीबाट सडङपाडा जाने सडकमा पर्ने ढ्याङ्ग्री खोलाको पुल ठेका टेन्डरको अन्तिम प्रक्रियामा छ। यसै गरी बाँसबारीबाट सुनरा जोड्ने ढ्याङ्ग्री खोलाको पुल पनि ठेका टेन्डर प्रक्रियामा अन्तिम चरणमा रहेको कुरो म जानकारी गराउँदै सो पुल निर्माण सँगसँगै दुईटा बाटोलाई ब्ल्याक टप कालो पत्रले जोड्ने कार्य पनि सम्पन्न हुनेछ। सो काम यो एक वर्षभित्रमा सम्पन्न हुने कुरो पनि म विश्वस्त गर्न चाहन्छु।
एक घर एक स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत कमल गाउँपालिकाका धेरै घरहरूको स्वास्थ्य बीमा कार्यक्रम अगाडि बढिसकेको छ। त्यसैगरी भर्खरै मात्र 55,000 रुपैयाँ यो कार्यक्रमका लागि थप भएको छ। सबै वडावासीलाई स्वास्थ्य बीमा कार्यक्रममा सहभागी रहन अनुरोध गर्दै अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटुवाल।
समग्र कमल गाउँपालिकाले नै बिमाको कार्यक्रममा केही लक्षित वर्गहरूलाई, विपन्न परिवारहरूलाई केही बिमामा छुट दिँदै आएको कुरो जानकारी गराउन चाहन्छु र सो रकम केही न्यून थियो, तर कमल गाउँपालिका वार्ड नम्बर 1 ले वडाको सिलिङ बजेटबाट 4 लाख रुपियाँ बजेट एक घर एक स्वास्थ्य बिमा कार्यक्रमलाई अझै अगाडि बढाउनको लागि, सबैलाई बाँच्न पाउने अधिकार सुनिश्चित गर्नको लागि बिमा कार्यक्रममा रकम विनियोजन गरेको थियो। सो रकम विनियोजनबाट प्रत्येक घर परिवारलाई आउने रकमको 50% वडा कार्यालयले बिहोर दिने कार्यक्रम अहिले हाल चलिरहेको छ र सो रकमबाट सम्पन्न यदि हाम्रो कार्यक्रम सम्पन्न हुन नसक्ने अवस्था देखेर फेरि हामीले यो संशोधन हाम्रो बजेटबाट अहिलेको 10औं गाउँसभाबाट 55,000 रुपियाँ पैसा फेरि हामीले बिमामा प्लस गरेका छौँ। सबै वडावासीहरूले एक घर एक बिमा कार्यक्रममा समावेश भएर सो बिमाबाट भोलि आउने क्षति, भोलि आउने आफ्नो दुख बिराम र हस्पिटलमा लाग्ने ठुलो धनजनको क्षतिबाट बस्नको लागि सबैलाई विनम्र अनुरोध गर्दै बिमामा जोडिने हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
कमल एकलाई उज्यालो वडा बनाउने कार्यक्रम अन्तर्गत सडक बत्तीको टेन्डर प्रक्रिया अगाडि बढाइएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यो वर्ष सुनारा ढ्याङ्ग्री हुँदै सरङपाडासम्मको सडक, त्यसैगरी बाँसबाडी सोलमारी हुँदै गडुरमारीसम्मको सडक खण्डमा सडक बत्ती बाल्ने काम हुनेछ। यसको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिका वार्ड नम्बर 1 ले वडा नम्बर 1 उज्यालो कार्यक्रमको एउटा लक्ष्य लिएर 1 नम्बर वडाले यो वर्ष 9 लाख रुपियाँ बजेट सडक बत्तीको लागि विनियोजन गरेको छ। सो रकम चाहिँ हामीले मेनबाट भन्दैमा मेन सडक जुन हामीले सुनारादेखि सडङपाडासम्मको मूल सडक र बाँसबारीदेखि हामीले सोलमारी हुँदै गडुरमारीसम्मको मूल सडकलाई यो वर्ष लक्षित गर्दै सम्भवतः भएसम्म हामीले बस्ती भएको एरियालाई लक्षित गरेर हामीले सडक बत्ती जोड्ने कार्यक्रम अगाडि सारेका छौँ। सो कार्यक्रम अन्तर्गत यो वर्ष छुट्याइएको 9 लाख रुपियाँ रकम हाम्रो ठेका टेन्डर लाग्ने अन्तिम प्रक्रियामा छ। सो ठेका टेन्डर लागिसकिसके पछाडि हामीले सो ठाउँको अवस्था हेरेर र आवश्यकता हेरेर हामीले प्रत्येक पोल पोलमा बत्ती राख्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। सो बत्ती राखेको खण्डमा भोलि चोरी चपेटी र हुने एक्सिडेन्टबाट पनि बच्न सकिन्छ भन्ने लक्ष्यका साथ वडा नम्बर 1 उज्यालो कार्यक्रम हामीले यसलाई निरन्तरता दिँदै वडाभरि उज्यालो कार्यक्रम ल्याउने हाम्रो प्रतिबद्धताका साथ सो कार्यक्रम अगाडि बढाएको पनि जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने बालमैत्री कमल गाउँपालिका निर्माणको कार्यक्रम अन्तर्गत वडा नम्बर 1लाई बालमैत्री बनाउने सम्बन्धमा कार्यक्रमहरू कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिकाले बालमैत्री गाउँपालिका बनाउनको लागि जमर्को कसेको छ र बालमैत्री गाउँपालिका बनाउन जति सहज हामीले बुझेको थियो त्यति सहज रहेन रहेछ। यसलाई त हामीले व्यवहारमा उतार्नुपर्ने आवश्यक छ। यसलाई चाहिँ हामीले खानपान हामीले गर्ने बिहेभियरमा हामीले यसलाई परिवर्तन गर्नुपर्ने आवश्यक छ। त्यसले हामीले अहिले हाम्रा दुईजना अभियन्ताहरू वडामा छनौट गरिसकेका छौँ। सो अभियन्ताबाट र हामीले गाउँपालिका र हाम्रा बालमैत्री कार्यक्रमलाई हामीले सहयोगी मार्फतबाट र सम्पूर्ण जनप्रतिनिधि टोल विकासहरूबाट र हाम्रो वडा नम्बर 1 मा रहेको सरकारी र प्राइभेट विद्यालयहरूबाट पनि हामीले धेरैचोटि बैठक छलफल र उहाँहरूसँग परामर्श गरेर हामीले वडा नम्बर 1 लाई बालमैत्री वडा घोषणा गर्नको लागि हामी जमर्को कसेका छौँ। हामी सम्भवतः समयभित्रमै चैतभित्रमा हामीले बालमैत्री घोषणा गर्ने कमल गाउँपालिकाको लक्ष्यका साथ हामीले सो लक्ष्यलाई सम्पन्न गर्नको लागि हामी सबै सेक्टरबाट वडालाई बालमैत्री वडा घोषणा गर्दै र कमल गाउँपालिकाको वडामा कुनै पनि बालबालिकाहरूलाई कुनै पनि हिंसा, कुनै पनि अपव्यवहार र कुनै पनि हाम्रो बालबालिकाहरूलाई चाहिँ हामीले कामदारको रूपमा युज नगर्नको लागि हामी यसलाई व्यवहारमै उतारेर अगाडि बढाउनको लागि हामी जमर्को कसेका छौँ। कमल गाउँपालिका चैतभित्रमा बालमैत्री गाउँपालिका हुने कुरोमा हामी अन्तिम चरणमा लागेको कुरो जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिको अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले चालु आर्थिक वर्षका योजना कार्यान्वयनको अवस्था सम्बन्धमा समग्रमा जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटुवाल।
समग्रमा कमल गाउँपालिका वडा नम्बर 1 को वडा र गाउँपालिकाको गरेर समग्र 1.5 करोड रुपियाँ बराबरको यो वर्षको बजेट रहेको जानकारी गराउन चाहन्छु। 1.5 करोड रुपियाँ बजेट बराबरमा हामीले 20 लाख रुपियाँ पैसा वडा कार्यालयको घेराबेरामा खर्च गरेका थियौँ। सो 20 लाखको काम सम्पन्न भइसकेको छ। यसै गरेर हामीले सडनपडाको खेल मैदानको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरेको थियौँ। सो 5 लाख रुपियाँको काम पनि सम्पन्न हुने अन्तिम चरणमा छ। यसै गरेर हाम्रो बाँसबाडी स्कुलमा 4 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ, त्यो पनि काम सम्पन्न भइसकेको छ। यसै गरेर हाम्रो केही योजनाहरू काम सम्पन्न हुने प्रक्रियामा छन्, केही योजनाहरू यो भर्खर संशोधन भएर सो योजनाहरू चाहिँ अब हामीले नयाँ समिति बनाएर हामीले गाउँपालिकामा यसलाई चाहिँ भर्खरै हामी प्रक्रियामा हामीले लग्दैछौँ। समग्र धेरै योजनाहरू हाम्रो ग्राभेलका योजनाहरू, अलिअलि थोर बहुत कलबोर्डहरूका योजनाहरू भएकोले गर्दाखेरि हामी 2 महिनाभित्रमा लगभग लगभग 90% यो योजनाहरू 1 नम्बर वार्डले अगाडि बढाएका योजनाहरू हामी सक्ने प्रक्रियामा छौँ। सबै योजनाहरू हाम्रो समिति बनिसकेर अब इस्टिमेट तयार भएर सो योजनाहरू चाहिँ हामीले गाउँपालिकामा यसलाई चाहिँ हामीले प्रक्रियागत रूपमा चाहिँ जुन योजनाहरूलाई चाहिँ आवश्यक काम प्रक्रियामा सहजीकरण गर्नको लागि सब ओभरसियरको माध्यमबाट र इस्टिमेट हाम्रो वार्डले नै तयार गर्ने भएकोले हाम्रो योजनाहरू समग्र अबको 2 देखि 3 महिनाभित्रमा हामी वडा नम्बर 1 को सबै योजना सक्ने लक्ष्यमा रहेको कुरो जानकारी गराउन चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै अब भने कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो माघ महिनाको कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेत।
ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।